आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। दुई तिहाई मतसहितको सरकारले एक वर्ष पुरा गरेको छ। धेरैको भनाइलाई आधार मान्ने हो भने दुई तिहाईको सरकारले जति तदारुकताका साथ काम गर्नुपर्ने थियो त्यो गर्न सकेन भन्ने आलोचना व्याप्त छ। तर सरकारले आफूले जति गर्न सकिन्छ त्यो गरिएको छ भनेर तर्कहरू पेश गरेको छ। साँच्चै सरकारले यो एक वर्षमा समृद्धिको जग हालेको हो या नेपाली कङ्ग्रेसले निष्कर्ष निकाले जस्तै समृद्धिको होइन कि सरकारले बालुवाको जग हालेको छ भनेको छ। आज हामी यिनै विषयहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ विष्णु सर।
धन्यवाद, नमस्कार।
सुरुमा त प्रतिपक्षकै कुराबाट जाउँ। हिजो मात्र नेपाली कङ्ग्रेसले पत्रकार सम्मेलन गरेर सरकारले समृद्धिको होइन बालुवाको जग हालेको छ भनेर तपाईँहरूमाथि एकदमै कटाक्षपूर्ण शब्द प्रयोग गरेको छ। साँच्चै तपाईँहरूको अवस्था त्यस्तै हो या अरू केही छ?
नेपाली कङ्ग्रेसले अहिलेको सरकार धेरै राम्रो गर्यो, एकदम पपुलर भयो, एकदम जनतालाई खुसी दियो, ठिक भयो भन्यो भने त उसको त बजारै सिद्धिन्छ नि त। बजार जोगाउनलाई नि उसले केही न केही भन्नुपर्छ र चाहिँ बजार जोगाउनुको लागि उहाँहरूले जे सहारा लिनुभएको छ त्यो चाहिँ गलत छ सहाराहरू भन्ने मलाई लाग्छ। जस्तो उदाहरणको लागि म बालुवाको जगमा जान चाहन्न।
हजुर।
सबै कुरामा सारमा उहाँहरू के भनिरहनु भएको छ भने सबै थोक केही नभए पनि राष्ट्र चल्छ। तपाईँले प्रवक्ताकै टिप्पणी सुन्नुभयो भने म नाम लिन चाहन्न थिएँ, प्रसङ्गवश उठिहाल्यो, यो राम्रो पनि होइन नाम लिनु कसैको। सुरक्षा भएन भने जनताले आफै सुरक्षित हुन्छन्, रोजगारी पाएन भने जनता आफै रोजगारी खोज्छन्, खान पाएन भने जनता आफै खोज्छन्, विश्वास भएन भने हुँदैन, विश्वास चाहिँ टुट्यो भन्नुभएको छ होइन। उहाँहरूको जम्मा जम्मै सार भनेको सत्तापक्षसँग प्रतिपक्षको विश्वास टुट्यो भन्ने उहाँहरूको तर्क छ। उहाँहरूले हामीप्रति विश्वास गर्ने चुनाव किन लड्नुहुन्छ र? उहाँहरूले हामीसित प्रतिस्पर्धा गर्नै मिलेन नि। तपाईँहरूप्रति विश्वास छ, तपाईँहरूले गरेको काम राम्रो भयो, तपाईँहरूले असल गर्नुभएको छ भनेर नेपाली कङ्ग्रेसले भन्न थाल्यो भने उसको 4 वर्षपछिको बजार पनि बाँकी रहँदैन, अहिले त बजार छँदै छैन। त्यस कारणले गर्दा उहाँहरूले त्यो सहारा लिनुभएको हो। त्यसलाई मैले अस्वाभाविक मान्दिनँ, स्वाभाविकै मान्छु र त्यही नै हो जस्तो मलाई लाग्छ। र अगाडि सुरु यहाँले राख्नुभएको स्टेटमेन्टकै आधारमा जाँदाखेरि हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यदि अघिल्लो सरकारले नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, त्यसको नेतृत्वमा हामीलाई सत्ता हस्तान्तरण गर्दा यदि उहाँहरूले अहिलेको कानुन, अहिलेको संरचनागत कुराहरू, अहिलेको कर्मचारी समायोजनको कुराहरू जम्मै गरिदिनु भयो भने त हामी दौडिहाल्थ्यौँ नि। उहाँहरूले 2 वर्ष अगाडि गर्नुपर्ने काम पनि गर्नु भएन सत्तामा बस्दा। उहाँहरूले राख्नुभएको ब्याकलगलाई क्लियर गर्दा गर्दै हाम्रो समय बितिरहेको छ। यसमा त धन्यवाद दिएर आभार व्यक्त गर्नुपर्ने, राष्ट्रलाई अगाडि बढाउन तपाईँहरूले ठिक गर्नुभयो, हामीले जानेनछौँ भन्नुपर्ने थियो नेपाली कङ्ग्रेसले।
तर त्यो फेरि तपाईँहरूले चिर्न सकिरहनु भएको छैन, किन? तपाईँहरूको आफ्नो ड्रब्याक्सले हो?
यस्तो हो नि त, म प्रधानमन्त्रीको एउटा स्टेटमेन्ट लिएर भन्न चाहन्छु कि प्रधानमन्त्रीले एउटा मिथ प्रयोग गर्नुभएको छ अस्ति देशवासीलाई सम्बोधन गर्दाखेरि कि भाँडो खाली थियो, मैले त्यसमा आधा भरिदिएँ, म त्यसलाई आधा भरि देखिरहेको छु, साथीहरू त्यसलाई चाहिँ खाली देखाउनुहुन्छ, मैले के जवाफ दिउँ भनेर भन्नुभएको छ उहाँले। कुरो त त्यही नै हो, किनभने यो त लुकेको कुरा त छैन नि, सबैले भन्न सक्छन् कि अब 164-65वटा कानुन संशोधनमा अहिले गएका छन्, अब 25वटा 26वटा कानुन नयाँ बनिसकेका छन्। दिएको डेडलाइनभित्र चाहिँ कानुन बनाउँदाखेरि हरेक 5 दिनमा एउटा विधेयक बनाएर पेस गरिएको छ। त्यसमा प्रतिपक्षले सत्तापक्षलाई हैरान पार्न पार्लियामेन्टमा चाहिँ अवरोध सिर्जना गरिरहेको छ। हरेक 3 दिनमा एउटा जस्तो हामीले चाहिँ तुइन विस्थापित गरिरहेका छौँ। यी जम्मै कामहरू त कामै हुन् नि होइन र भन्नुहोस् त। यी भएका कामहरूलाई त रेकर्डमा हामी राख्न चाहेनौँ। यो कुरो के मात्रै भन्न चाह्यौँ भने अब यो सरकार 2/3 भयो, यसमा दम्मा आयो। सुरुमा त यात्रा हामीले कहाँबाट थाल्यौँ सरकारलाई आक्रमण गर्न भन्दाखेरि यो चाहिँ अब कम्युनिस्ट पार्टीको सरकार भएकोले यो चाहिँ अधिनायकवादी भयो, अधिनायकवाद नेपालमा आउँदैछ, लोकतन्त्रको चाहिँ घेराहरू साँघुरो हुँदैछन्, त्यसबाट यात्रा सुरु गऱ्यौँ। त्यसमा पुष्टि नभइसकेपछि अनि हामीले अरू फस्रा सहारा लिन थाल्यौँ। घटनाहरू घट्छन् समाजमा, घटेका विभिन्न घटनाहरूलाई जोडेर भन्यौँ। तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसले अहिले प्रचारमा ल्याइरहेको भिडियो, त्यसमा पनि प्रवक्ताजीकै अनुहार देख्दै थिएँ मैले सामाजिक सञ्जालमा, नेपाली कङ्ग्रेस अफिसियल साइटबाट आएको जस्तो लाग्छ मलाई कि उहाँहरूले उठाउनु भएको विषयमा पनि डाक्टर गोविन्द केसी अनि एउटा बलात्कारको घटना, त्यसपछि गएपछि अधिनायकवाद, यस्तै यस्तै त उठाउनु भएको छ। अनि उहाँहरूकै पालामा गरेका डिलहरूको बारेमा अहिले हाम्रो टाउको ल्याएर हाल्नु भएको छ, वाइडबडी भन्नुहोस् अथवा इत्यादि इत्यादिमा भन्नुहोस्, यी जम्मै कुरा नहुन् भनेपछि यो जम्मै त टेक्निक कुरा हुन् भन्ने कुरा नहुन् भने जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यसमा धेरै टिप्पणी गरेर आवश्यक ठान्दिनँ मैले।
तपाईँहरूको तर्फबाट पनि हेर्ने हो भने एकदमै जगै हाल्ने खालको कामहरू के चाहिँ भएको छ त फेरि? कस्तो सस्तो लोकप्रियतामा तपाईँहरू पनि रमाए जस्तो देखिन्छ नि त फेरि।
जग भने त होइन नि, कसरी यसलाई कसरी सस्तो लोकप्रियता भन्ने निरञ्जनजी? जस्तो भन्नुहोस् न, हामीले प्रदेश गठन गऱ्यौँ, प्रदेश सभा गठन गऱ्यौँ, प्रदेशसभा राख्ने ठाउँ थिएन, त्यसलाई ठाउँ बनायो, त्यो त जग हाले होइन र होइन। मन्त्रीहरू बस्ने ठाउँ थिएन, त्यसलाई बस्ने ठाउँ व्यवस्था गरिदियो, प्रदेशको सन्दर्भमा भन्दैछु म, त्यो जग हाले भएन र।
तर त्यो नियमित प्रक्रियामा हुनैपर्ने काम पनि त थिए होइन।
त्यही त अगाडि गर्दैन नि त, नियमित प्रक्रियाको काम किन नगरिदिया त? असोज 3 गते भित्रमा हामीले मौलिक हक कार्यान्वयन गर्ने कानुन बनाइसक्नु पर्थ्यो योभन्दा अघिल्लो सालको, त्यो किन नगरिदिया त? त्यो गर्दै भए त हामी त्यसको सामेलै हुनु पर्दैन थियो। नगरेको कारणले त गर्नु पर्यो। अघिल्लोले गरेन, पछिल्लोले गर्यो, ए त्यो त पहिले गर्नुपर्ने काम गरिस् तैँले अनि ठुलो कुरा गर्ने भनेर त मिलेन नि, कसैले कसैले त गर्नु पर्थ्यो होला नि। जस्तो उदाहरणको लागि फागुन 21 गतेभित्र हो, मूल कुरा त नीतिगत सुधारमै हो।
भनेपछि के एक वर्ष चाहिँ नीतिगत सुधारमा मात्रै तपाईँहरू
जस्तो एउटा उदाहरण दिन्छु, मैले पहिला पनि यहाँको मिडियामा बोलेको छु कि वित्तीय संहिताको कुरो त मान्छेले बुझेकै थिएन नि त। हामीलाई त बानी के परेको हो भने केन्द्रीय कोष छ, त्यसबाट पहिलेको जस्तै माननीय मन्त्रीहरूले चाहिँ निवेदन हालेर योजना आयोगले भनेको, बजेटले भनेको, रातो किताब, सेतो किताब इत्यादि किताब छन् नि हाम्रा, ती किताबमा उल्लेख भएअनुसार पैसा लिएर जाने मात्र त बुझाएको थियौँ हामीले। हामीले त बुझाउने के समय लाग्यो भन्दाखेरि जुन पालिकाहरू छन् अहिले 700, पहिला एउटा के बुझ्नु पऱ्यो भने अहिलेको सरकार भनेको चाहिँ 761 मध्ये एउटा सरकार हो। पहिले एउटा सरकार हुन्थ्यो, एउटा सरकारले गर्ने जस्तो काम 761 सरकारले एउटै लयमा गर्ने फरक कुरा हो। त्यहाँ अधिकार बाँडफाँडको लडाइँ छ, अझै पनि झगडा छ। प्रदेशको सरकारहरू प्रमुखहरूले भनिरहनु भएको छ कि हाम्रो यो यसमा चित्त बुझ्यो अथवा बुझेन। स्थानीय त छुट्टै सरकार हो, पहिला त पालिकाहरू थिए नि, गाउँपालिका, गाविसहरू, नगरपालिकाहरू थिए नि, तिनीहरू सरकार थिएनन्, युनिट थिए तिनीहरू विकासको लागि। अहिले तिनीहरू आफैमा सरकार हुन्। ती सबै सरकारलाई हामीले केन्द्रीय कोषबाट पैसा विन्यास गर्नुपर्छ, त्यसको फर्मुलै थिएन, वित्तीय आयोग बनेको थिएन। एकजना सचिव भएर हामीले काम गर्दै गयौँ, त्यसको चाहिँ पनि फेरि फर्मुला बनाउनु पर्थ्यो, ती फर्मुलाहरू लागू गऱ्यौँ। यो कुराहरू भनेको त जग बनाउँदाखेरि गरिने कुरा न हुन्। जग हाल्दा घर त अग्लो देखिँदै देखिँदैन त, भोलि अग्लो घर ठडिएपछि जग बलियो भएको भएन हामीले भन्न सक्छौँ जस्तो लाग्छ मलाई।
भनेपछि के आउने वर्षहरूमा त्यो जगमा घर ठडिएको देख्छौँ हामी?
ठिक हो, एकदम एकदम ठिक भन्नुभयो तपाईँले। अब जग बनिसकेको छ, जग बनिसकेपछि अब घर अगाडि बढ्दै जाने एउटा पक्ष हो। दोस्रो पक्ष म के स्पष्ट पार्न चाहन्छु भने हामीलाई परेको बानी के हो भने प्रत्येक 9-9 महिनामा सरकार फेर्ने बानी परेको छ र चाहिँ 9 महिनाभित्र केही पनि त्यो झिल्का उठ्ने काम भएन भने काम भएन भन्छौँ हामी। यो सरकारले त 5 वर्षको प्लान गर्छ नि त, 5 वर्ष सरकार हो यो, 1 वर्ष सरकार होइन।
तर तपाईँहरूले त एक वर्षभित्रै हामीले यो गर्छौँ भनेर अपेक्षा त तपाईँहरूले जगाएको हो नि फेरि, चाहे निर्वाचनको समयमा होस्, चाहे अघिल्लो पालीमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा होस्, तपाईँहरूले जगाएको अपेक्षा हो।
हो, ठिक हो, यसमा होइन, ठिक हो, यसमा ठिक हो।
त्यो अपेक्षा तपाईँहरूले पूर्ति गर्न सक्नु भएन भन्ने आम जनगुनासो छ नि त फेरि।
यसमा चाहिँ मैले के स्पष्ट पार्नुपर्छ भने अघिल्लो कार्यकालमा केपी शर्मा ओलीले के भन्नुभयो भने सपना मरेका छन्, सपना देख्न सिकौँ हामी, यो देशमा सपना लागू हुन्छ भन्नुभयो उहाँले है। सपना देख्नु नै पाप जस्तो ठानिन्थ्यो नि त होइन। रेलको, पानी जहाजको कुराहरू, बाटाका कुराहरू, सुरुङका कुराहरू भनेको त उत्पातको कुरा मानिन्थ्यो नि त होइन। त्यसमा हाम्रो धेरै बहस गरिसकेका छौँ, यसमा म प्रवेश गर्न चाहन्न, इरिटेसन हुन्छ धेरै मान्छेहरूलाई सुन्दाखेरि, अहिले चाहिँ नराम्रो बोल्ने भन्नेहरूलाई। त्यसो हुँदाखेरि अब अहिले त्यो रियालिटी रहेछ भने हामी पुग्यौँ नि त, बहस त भयो, एउटा डिस्कोर्स त सुरु भएको छ। हो, हामीसित दुईवटा चाहिँ स्कुल अफ थटले काम गरिरहेको छ, यसमा म एकदम स्वीकार गर्छु। विपक्षी दलकै पनि कतिपय अर्थविदहरू, उहाँहरूलाई मैले खराब भन्न खोजेको होइन, उहाँहरूको एउटा विमर्श हामीसित के गर्न खोजिरहनु भएको छ भने रेल हाम्रो लागि आवश्यक हो कि होइन, पानी जहाज हाम्रो लागि आवश्यक हो कि होइन, बाटैले काम चल्ने हो कि होइन, उहाँहरूले त्यस हिसाबले नै बहस गर्न खोज्नु भएको छ। त्यो बहसको विषयलाई स्वाभाविक मान्नुपर्छ। तर यो त रियालिटी हो रहेछ, गर्न सक्ने रहेछ, यसले गेम चेन्जरको काम गर्दो रहेछ भन्ने कुरा त फेरि अर्को एङ्गलबाट पनि कुरा त भइरहेछ नि। हामीले पहिला सपना जगायौँ, त्यो सपनालाई पुरा गर्नको लागि हामीलाई भोट देऊ भन्यौँ, अहिले हामीले भोट पाएका छौँ। यहाँले अघि नै सुरुमा भन्नुभयो 2/3 मत पाएका छौँ हामीले। यो 2/3 मत अब हामी 5 वर्षमा हामीले घोषणामा राखेका कुराहरू त श्रृङ्खलाबद्ध गर्दै जान्छौँ नि त। हाम्रो श्रृङ्खलामा यो पहिलो साल भनेको संरचना बनाउने नै थियो, संरचना थिएन भनेदेखि केही पनि हुँदै हुँदैन थियो। यदि पहिले संरचना बनेको थियो भने कानुन बनाउने समय त अल्झिनु पर्दैन थियो नि। हामी अहिले सार्वजनिक खरिद ऐनको चाहिँ उसले काम गर्न दिएन भनिरहेका छौँ, त्यसलाई बनाउनुको लागि कानुन संशोधन गर्नु पर्थ्यो, यसमा हामी अल्झिनै पर्दैन थियो नि त। यो पहिला नभएपछि त यसलाई त गर्नै पर्यो नि, यो गरिरहेका छौँ। अब अर्को सालमा पनि केही पनि भएन, त्यही संरचनाको कुरा गऱ्यो भने तपाईँहरूले अर्कोचोटि मलाई प्रश्न गर्नुहोला।
जस्तै जनअपेक्षा के भन्दाखेरि या भनौँ दुई तिहाईको सरकार, तपाईँहरूले चाहेको खण्डमा कानुनहरू बदल्न सक्नुहुन्छ, तपाईँहरूले चाहेको खण्डमा कुरालाई अगाडि लिएर जान सक्नुहुन्छ, जग हाल्न सक्नुहुन्छ। त्यो लेभलको तदारुकता यो सरकारले देखाएन, त्यो दुई तिहाईको शक्ति पनि देखाएन भन्ने छ नि।
होइन, यस्तो भयो त्यसमा चाहिँ हामीले होइन यस्तो हो, त्यसमा पनि क्लियर गराउन सक्छ हामीले।
त्यसमा के हडल्स छ तपाईँहरूलाई?
हाम्रो चाहिँ सन्देश चाहिँ राम्रोसँग प्रभाव भएन होला, त्यसमा चाहिँ म स्वीकार गर्छु कि 2/3 सरकारले पार्लियामेन्टमा बलियो स्ट्रेन्थ भएको सरकारले चाह्यो भने कानुन फेर्न सक्छ, बनाउन सक्छ भन्ने कुरा सही कुरा हो होइन। त्यसको लागि त त्यही भएर त 339वटा कानुनमध्ये हामीले 26वटा त नयाँ बनायौँ, इन्क्लुडिङ यो मौलिक हकलाई कार्यान्वयन गर्ने कानुन। त्यसपछि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ 165वटा कानुन अहिले संशोधन प्रक्रियामा छन् र अरू 24वटा कानुन चाहिँ नयाँ बनाउने प्रक्रियामा छन्, धेरै पाइपलाइनमा छन्। 339वटा कानुनको मात्रै कुरा गर्दैछु म, त्यो बाहेक अरू कानुनहरू पनि जरुरी छ। यो त त्यही दुई तिहाईको बलको कारणले गरे न हो, नत्र हुँदैन थियो नि त। कर्मचारी समायोजन किन नगरेको त अगाडि भन्नुहोस् त? कर्मचारी त वित्तीयमा गएछ हो त, अझै सिद्धिएको छैन भन्दैछु म।
तपाईँहरूलाई पनि एक वर्ष लाग्यो समायोजन गर्न।
किन तपाईँले त्यो नियम त मेट्न सक्नुहुँदो रहेनछ। हामीले 70-80 अरब त जोगाइदियौँ त राष्ट्रको। पहिला शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुँदाखेरि एउटा ल्याइएको भनेको चाहिँ यो चाहिँ गोल्डन ह्यान्डसेकको कुरा र चाहिँ यो चाहिँ अनिवार्य अवकाशको कुरा ल्याउनु भएको थियो। यदि त्यसो गरेको भए दुईवटा घाटा हुन्थ्यो हामीलाई। दीर्घकालीन रूपमा 70-80 अर्ब रुपियाँ चाहिँ हामीलाई एउटा बोझ पर्थ्यो। त्यो त यो सरकारलाई होइन नि त, नेपाल राष्ट्रलाई हुन्थ्यो नि त त्यो बोझ। त्यो बोझ हामीले जोगायौँ। दोस्रो, योग्य मान्छेहरू बाहिरिन्थे, ती मान्छेहरू जो अलि योग्य छन् उनीहरूले भिआरएस लिन्थे र उनीहरू फेरि प्राइभेटमा काम गर्न थाल्थे अथवा हामीसित आउटसोर्समा काम गर्थे। ती मान्छेलाई उल्टो तिरेर फेरि त्यही काम लगाउनु भने त त्योभन्दा ठुलो मूर्खाइ के हुन्थ्यो र?
फेरि कर्मचारी तन्त्रमा पनि कस्तो देखियो भन्दा प्रधानमन्त्रीकै कार्यालय अगाडि कर्मचारीहरूले आन्दोलन गर्छन्, जबकि त्यो सरकारले खटाएपछि कर्मचारी सम्बन्धित ठाउँमा जानुपर्छ, त्यो हैसियत सरकारले राख्छ। दुई तिहाईको सरकारले त्यो हैसियत पनि गुमायो, कर्मचारीहरू आन्दोलनमा उत्रे प्रधानमन्त्री कार्यालय अगाडि नै भन्छन् नि।
हो, यसलाई कसरी हेर्ने? ठिक भन्नुभयो तपाईँले, म यही भन्न खोजेको थिएँ, ठिक भन्नु।
फेरि यसलाई पनि रोक्न सक्नुभयो भने तपाईँहरूले?
अनि यही यसैलाई अब यसलाई हामीले चाहिँ नियन्त्रण गरेको भए अधिनायकवादी हुन्थ्यो नि होइन? हामी त अहिले अधिनायकवादी मानिन्थ्यौँ नि यदि कर्मचारीलाई समातेर थुनेको भए। छोडेपछि नियन्त्रण गर्न सकेन, थुनेपछि अधिनायकवादी, यही त हो अहिलेको। यही सराउन्डिङको बिचमा त सरकार
अधिनायकवादी पार्टी विशेषले भन्थ्यो होला, तर जनताले त्यो राहत र त्यो अपेक्षा प्राप्त गरेको भए त जनताले, तपाईँहरू त जनताको लागि काम गर्दै हुनुहुन्छ, कुनै पार्टी विशेषको लागि त होइन नि त।
होइन नि। हामी न्युज कसरी होइन, न्युज कसरी बनाइरहेको छौँ? मेरो विचारमा होइन नि।
फेरि
मैले एउटा कुरा के क्लियर गर्न खोजिरहेको छु भने अहिले आएका सबै समाचारहरू तथ्यमा आधारित समाचार भन्ने बुझ्नु भएको छ त तपाईँले? मेरो विचारमा है, म गल्ती हुन सकौँला, खण्डन गर्नुहोस्, केही छैन, हामी विमर्श गरौँ यसमा पनि। मलाई के लागिरहेको छ भने धेरै समाचारहरू अहिले म्यानुफ्याक्चर भएका छन् कि सरकारको विपक्षमा। हामी त्यही भनिरहेका छौँ, हरेक दिन हरेक कुरा बोलेका प्रत्येक कुरामा चाहिँ खण्डन गर्ने र चाहिँ सरकारलाई विवादको घेरामा तान्ने काम त भइरहेको छ नि त। त्यो म्यानुफ्याक्चर्ड न्युजको घेराबाट चाहिँ अगाडि बढ्नु परेको छ, किनभने सरकारले रियाक्टिभ त बन्न पाएन नि। रियाक्टिभ नहुँदा नहुँदा त हामी रियाक्टिभ भयौँ भने आरोप भोगिरहेछौँ हामीहरूले। प्रतिक्रियात्मक किन? सरकार त शालीन हुनुपर्ने, महत्त्व जवाब किन मुखाले भएको यो सरकार? सरकारको प्रधानमन्त्री पनि त्यस्तै, सल्लाहकार पनि त्यस्तै भने त हामीले सुनिरहेका छौँ त।
अनि हामीले पनि सरकार या मन्त्रीहरू या प्रधानमन्त्री मुखाले भएको हामी त्यो हामी पनि चाहँदैनौँ, तर कामले देखाओस् भन्ने हाम्रो अपेक्षा, जनताको अपेक्षा पनि सायद काम नै हो।
त्यस कारणले गर्दा हामीले के गर्यौँ भने जो साथीभाइहरूले असहमति जनाउनु भएको थियो उहाँहरूलाई हामीले के गर्यौँ भने एउटा सिस्टमभित्र जानुहोस् भन्यौँ। विनम्रतापूर्वक भने सरकारले कारबाही त गरेन नि। सरकारले सरुवा गरेको सचिव अदालतमा गएर पुनर्बहाली भएर आएँ, म चाहिँ अदालतको सचिव हुँ, सरकारको सचिव होइन भनेर भन्दा नि चुपै लाएर बसिरहेको छौँ त हामीहरू। किनभने यही आरोपबाट जोगिनुपर्छ भनेर सकेसम्म सङ्क्रमणकाललाई व्यवस्थापन गर्दा धेरै अप्ठ्याराहरूबाट अगाडि जाउँ भन्ने सरकारको प्रयत्न त हो यो त, त्योभन्दा बढी त केही छैन नि त, होइन भन्नुहोस् त। हामीले गरेको
अब यसरी चाहिँ विष्णु सर, यो गुड गभर्नेन्सको जुन हामीले कन्सेप्ट लिइरहेका छौँ, यो गुड गभर्नेन्स कसरी कायम गर्दैछ तपाईँ?
त्यस कारणले गर्दा गुड गभर्नेन्सलाई कानुनी आधार हो, एउटा कानुनी आधार तयार गरिरहेका छौँ। डेलिभरीको कुराहरूको डेलिभरीको वातावरण बनाइरहेका छौँ। तीन तहको सरकार हो, तीन तह सरकारको अधिकारलाई चाहिँ हामीले सुनिश्चित गर्ने प्रयत्न गरेका छौँ। राष्ट्रिय कोषबाट जाने पैसाको 5वटा बाटोबाट जाने, अस्ति प्रधानमन्त्रीले पनि बोल्नुभयो, अनुदानसँग सम्बन्धित कोषको अतिरिक्त भनेको यो चाहिँ मूल कोषहरूको सन्दर्भमा पनि कति पैसा कसरी जाने भन्ने कुरा बल्ल व्यवस्थित गरेका छौँ। यिनै बाटोबाट त हो गर्ने भनेको। म एउटा उदाहरण दिन्छु नि यहाँलाई, जस्तो अहिले धेरै नेपाली कङ्ग्रेसमा जोडिनु भएको अर्थशास्त्रीहरूले डुइङ बिजनेसको रिपोर्टलाई बाहिर ल्याउन खोज्नुहुन्छ, ट्रान्सपरेन्सी इन्टरनेसनल रिपोर्टलाई भन्नुहुन्छ। अब रमाइलो के लाग्छ मलाई भने 2017मा त हामी सरकारमा थिएनौँ। 2017को ट्रान्सपरेन्सी रिपोर्ट ट्रान्सपरेन्सी नेपालले बाहिर लिएर आयो, त्यसबाट नेपालको चाहिँ ऱ्याङ्किङ तल गयो। अनि 2018मा सरकार बनाउने केपी ओलीमा को सरकारको बेलामा भ्रष्टाचार बढ्यो भनेर हामीले न्युज दिइरहेका छौँ। कमसेकम त्यो रिपोर्ट त ठिक्क दिए भए त हुँदो हो नि। त्यसलाई मैले म्यानुफ्याक्चरिङ न्युज भन्छु कि जहिले पनि।
भनेपछि के आन्तरिक र बाह्य दुवै तर्फबाट तपाईँहरूमाथि आक्रमण छ यसको अर्थ?
बाह्यले त किन गर्थ्यो र उसले आफ्नो कुरा भनिरहेछ, हाम्रा आन्तरिकका साथीहरूले चाहिँ यसलाई चाहिँ समाचार बनाउनु भएको छ। र यो मलाई के लाग्छ भने यो चाहिँ अङ्ग्रेजी शब्द सिनिकल भन्ने शब्द प्रयोग गर्न मन लाग्छ कहिलेकाहीँ। यो चाहिँ आलोचना होइन, आलोचना चेतबाट भएको होइन, दुष्टाइ हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसो गर्दाखेरि त अहिले त केपी शर्मा ओली हुनुहुन्छ प्रधानमन्त्री, ठिक छ, स्वाद मानौँ हामी उहाँलाई चुट्दाखेरि, भोलि अर्को शर्मा ओली त आउला नि, त्यतिखेर त्यसलाई नि त्यही चुट्यो भने अगाडि बढ्छौँ कि पछाडि हट्छौँ? यो चाहिँ मेरो प्रश्न हो सबैलाई कि। त्यस कारणले गर्दा अहिले हामी के देखिरहेको छौँ भने कुर्सीमा एउटा व्यक्ति छ, त्यसलाई चाहिँ लखेट्नुपर्छ, अनि त्यो कुर्सीमा म भोलि गएर बस्छु भने उहाँहरूलाई थाहा छैन साथीहरूलाई कि।
फेरि लखिट्याई तपाईँहरूको पार्टीभित्रै पनि छ क्या, यो कुरालाई कसरी हेर्ने हामीले?
ठिकै छ। अनि पार्टीको त यस्तो हो, पार्टीको त लखेट्याइ भन्नुभन्दा पनि पार्टी त हामीले दुईवटा पार्टी एकीकरण गरेका छौँ अहिले, र एकीकरणको प्रक्रिया टुङ्गिएको छैन, त्यसमा देखिएका केही झिल्काहरू हुन्, त्यसलाई त स्वाभाविक मान्छु मैले। पार्टीभित्रको त, पार्टीभित्र त अरू समस्या होइन।
पार्टीलाई पनि नबुझाउन सक्नु भएको तपाईँहरूले त्यसो भने।
त्यस्तो होइन, पार्टी त एकीकरण नै सिद्धिया छैन नि, एकीकरणको प्रयत्न जारी छ, त्यही मात्रै हो, त्यहाँभन्दा बढी केही होइन।
अर्को विषय जस्तै पछिल्लो समयमा प्रधानमन्त्रीको एक वर्ष यो कार्यकाल पुरा गर्दै गर्दा सरकारले तीनवटा कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू, जनताको जलविद्युत आयोजना, पानी जहाज कार्यालयको उद्घाटन र प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ गर्नुभयो। विडम्बना भन्ने या तपाईँहरूको त्यहाँ नपुगेको दृष्टिकोण भन्ने के भन्ने, पानी जहाज कार्यालय उद्घाटन गर्नुभयो, अर्को दिन त्यही कार्यालयको साइनबोर्ड भित्र लिएर राखिएको छ। संरचना नबनाइकन हामीले यस्ता किसिमका कार्यक्रमहरू ल्यायौँ भने या यस्ता किसिमका कार्यालयहरू स्थापना गऱ्यौँ भने यसले आफैलाई गिजाउँछ कि गिजाउँदैन?
त्यो पनि बिग न्युज होइन है, त्यो पनि बाघको खालतिर लाग्नु जरुरी छैन। 16 जनाको कर्मचारी संयन्त्र गरेर हामी त अहिले प्राविधिक काम गरिरहेका छौँ, साइनबोर्ड बाहिर राख्नु र होइन नि,
नै त्यो हतारमा गरियो, वर्ष दिन पुग्दै गर्दा काम देखाउनलाई गरियो भन्ने एक थरीको भनाइ छ नि।
ठिकै छ, ठिकै छ, किनभने त्यो आज नगरेर अर्को दिनपछि गरे भए पनि फरक पर्दैन थियो होला, तर गरेर के बिग्रियो त? किन कर्मचारी समायोजन त गरिएकै छ, 16 जना कर्मचारीको व्यवस्थापन गरेको छ, ती साथीहरूले काम गरिरहनु भएको छ, 3-4वटा मन्त्रालयले जोडेर काम भइरहेकै छ, त्यसलाई किन ठुलो अन्यथाको विषय बनाउनु पर्यो र? त्यो नै एउटा चाहिँ मापक हो त हाम्रो लागि, त्यो त होइन। जस्तो जनताको जलविद्युत आयोजना 35 दिनपछि सेयर ओपन हुन्छ, 35 दिन अगाडि त त्यसलाई त डिक्लेयर त गर्नु पर्थ्यो होला नि। ल ठिक छ नि त, एक वर्षपछि नै गरिदिए भए पनि सरकारले एक वर्षसम्म नै काम गर्न पाएन भनेर भन्नलाई साथीहरूले ठाउँ दिनु पर्थ्यो भन्ने थियो भने गरिदिए भए पनि फरक पर्दैन थियो मेरो लागि।
नै साइनबोर्ड राख्नलाई कार्यालय उद्घाटन गर्नु आवश्यक थियो र भन्नु खोजे नि।
साइनबोर्ड मात्रै कुरा होइन, कार्यालयको डिक्लेरेसनको प्रमुख कुरा हो। त्यसले चाहिँ अहिले पानी जहाज खुरखुर दौडाउँदैन, प्रधानमन्त्री त्यहाँ बोल्दा नि भन्नुभएको छ, पानी जहाज कार्यालय खुल्यो, टिकट किन्न क्या भनेर नभन्नुहोस् है भनेर भन्नुभयो नि उहाँले होइन, त्यो चाहिँ उहाँले ठट्टै गरेर पनि भन्नुभयो, त्यसलाई अन्यथा भनिएको छ त्यो कुराहरू होइन। त्यस कारणले गर्दा त्यो त यो परिकल्पना अन्तर्गत चाहिँ अब हामीले इनलाइन वाटरवेजलाई सुरु गर्न थालेको कुरा न हो। त्यो सँगसँगै त एउटा काम त जोडियो त, तपाईँले यो इलेक्ट्रोनिक लकिङ सिस्टम त भोलिपल्टबाट त सुरु भयो, हल्दिया र कलकत्ताबाट त त्यसलाई जोड्न खोज्या न हो। श्रृङ्खलामा हामी कुरा बुझिरहेका छैनौँ। हामी के चाहिरहेका छौँ भने सरकारले पानी जहाज कार्यालय खोल्यो, ल जाउँ त्यहाँ भोलि एउटा स्टिङ अपरेसन गरौँ, कार्यालयमा मान्छे भेट्छ भेटेन त्यही ठोकिदिउँ, यो तरिकाको छ क्या हाम्रो काम गराइ नि। ल जनताको जलविद्युत आयोजना घोषणा गर्यो, ल पर्सि जाउँ कहाँ छ सेयर भनेर भन्नु पाएन त्यही ठोकिदिउँ, यही न हो हाम्रो अहिलेको तरिका काम गराएको। यो तरिकाको मिडिया ब्रेकिङबाट पनि मलाई लाग्छ हामीले गुड गभर्नेन्सलाई सहयोग गर्न सक्छौँ जस्तो लाग्छ। इरिटेसन पैदा गर्छ यसले। अनि हामीले गर्न खोजेको त सरकारलाई सुधार गर्न खोजेको हो नि त। मिडियाबाट आउने यी खबरदारी भनेको सरकार सुध्रियोस् नबिग्रियोस्, हिपोक्रेसीको काम नगरोस्, यो चाहिँ देखाउनुको लागि देखाएको मात्र काम नगरोस्, साँच्चीकै काम गरोस् भन्नलाई न्युज दिनु परेको। अनि यस्तो इरिटेन्टबाट चाहिँ हुन्छ के त भन्दाखेरि जे गरे नै विरोध गर्छ ठोक्दै आफ्नो तरिकाले भनेर जान्छ सरकार त, अनि गर्नुहुन्छ के?
अब यहाँनिर सरकारले राम्रो मात्रै गर्यो भनेर पनि भन्न सक्ने अवस्था त छैन नि। कामका प्रकृतिहरूलाई हेर्ने हो भने पानी जहाजकै कुरा होस्।
रियल होइन, रियल नराम्रो चाहिँ भनौँ, रियल नराम्रो भनौँ। जस्तो सरकारमा रहेका मन्त्रीले भ्रष्टाचार गर्नुभएको छ, प्रधानमन्त्रीले गोलमाल गर्नुभएको छ, उहाँको वरिपरि रहेकाले गोलमाल गर्न ठोकौँ तिनीहरूले, किन बाँकी राख्ने? माया गर्नु पनि जरुरी नै छैन कसैलाई पनि। मैले बेथिति गरिरहेको छु, मलाई ठोक्दाखेरि मैले चित्त दुखाउनु नि त ऐया भन्दिनँ म, ठोकमा जति ठोके नै हुन्छ, तर गरे त हुनु पऱ्यो नि। नगरिकन भन्न थाल्यो भने कुरा के हुन्छ भने त्यसले गर्दाखेरि उइस्यालको कथा जस्तो हुन्छ।
अब तपाईँले यसो भनिरहँदा मैले यो प्रश्न गर्न वाञ्छनीय भन्ला कि वाइडबडी छानबिनको विषयमा सरकारले एउटा समिति बनायो, त्यो समितिलाई नियुक्ति पत्रै नदिएर त्यो समितिको म्याद गुज्रियो भनिरहेका छन्। अब यहाँनिर यसलाई हामीले कसरी बुझ्ने, यो या बाहिर आएको विषय यो गलत हो या के हो, तपाईँले प्रश्न पारिदिनुहोस्।
म्याद कुनै पनि होइन, म्याद कुनै पनि गुज्रेको छैन। मेरो आफ्नो बुझाइमा सरकारले आफ्नो तरिकाले एउटा चाहिँ न्यायिक समिति बनायो, 3 सदस्यीय मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री प्रधानमन्त्रीको मैले न्युज फलो गरिरहेको छु, साथीहरूले न्युज लेख्नु भएको छ, सम्बन्धित व्यक्तिहरूको टिप्पणीसहित आएको छ न्युज पनि। हामीले नियुक्ति पत्र पाएका छैनौँ, के काम गर्ने जवाफ दिनु भने आएको छ। मैले हिजै मात्र पनि प्रधानमन्त्री कार्यालयमा चेक गर्दाखेरि सम्बन्धित मन्त्रालयमा पत्र त झन्डै झन्डै एक महिना अगाडि डिस्प्याच भइसकेको छ। हामी त्यसलाई फलो गरिरहेका छौँ। यदि यो चाहिँ न्युज सही हो भने यसलाई हामी त फलो गर्छौँ नि त, छोड्दैनौँ नि त। किनभने वाइड बडीसँग सम्बन्धित अथवा कुनै पनिसँग सम्बन्धित अनियमितता र भ्रष्टाचारसँग सम्बन्धित न्यायिक समिति बनोस् भनेर चाहिँ यदि प्रतिपक्षले भन्छ भने त्यसलाई अन्यथा मान्नै हुँदैन, बनाउने हो। त्यसमा को पर्छ हिसाबै होइन, जोसुकै परोस्, सुशासनमा जाँदा मान्छे मुखेर काम गर्ने नै होइन। यदि अहिले पनि सम्बन्धित मन्त्रालयको अधिकारीहरूले पत्र डिस्प्याच गर्नको लागि ढिलाइ गर्नुभएको छ, उहाँहरू पनि कारवाही घेराभित्र आउनुहुन्छ, छुटमा पाउनुहुन्न उहाँहरूले, जोसुकै होस्।
भनेपछि यो तपाईँहरूको संरचनाले काम गरेको तर अर्को संरचनाले काम नगरिदिएको यो बिचमा ग्यापिङ हो। त्यसो भने
त्यो कुनै ग्यापिङ हुनुपर्छ, किनभने मेरो आफ्नो बुझाइमा प्रधानमन्त्री कार्यालयमा
यो लेभलको ग्यापिङ भएपछि तपाईँले अघि भन्नुभयो गुड गभर्नेन्सको कुरा, डेलिभरीको कुराहरू कसरी हुन्छ?
त्यसै कारण म यसमै जोड्न चाहन्छु, हो यस्तो ग्यापिङमा चाहिँ ल्याउनुहोस् न न्युज भन्न खोजेको मैले कि। फेरि त्यसलाई अब कसरी काम हुन्छ भनेर यसरी काम हुन्छ देखाउनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दा नि सानो सानो घटनाबाट चाहिँ निष्कर्षमा पुग्दैन।
कि यो छानबिन या यो आयोगले काम गर्नुको पछाडि राजनीतिक नेतृत्वहरूको बिचको लेनदेनको कारण त होइन फेरि कतै?
त्यतिसम्म पनि अब यो शब्द ठिक हुँदैन, म मिलाएर भन्छु, यतिसम्म पनि आशंका नगरौँ।
म सिधै के जवाफ दिन चाहन्छु यसमा भने पार्लियामेन्टमा प्रमुख विपक्षी दलको नेताले वाइड बडीको सन्दर्भमा न्यायिक समितिको माग गर्नुभयो। हामीले न्यायिक समिति बनाउने निरन्तर तुरुन्तै अर्को चाहिँ क्याबिनेटमा निर्णय गऱ्यौँ। अब काकताली कहाँ पऱ्यो भने संसदीय समितिको एउटा विवादास्पद रिपोर्ट बाहिर आयो। संसदीय समितिले मैले टिप्पणी गर्नु मिल्दैन, त्यो पनि आफैमा आफ्नो सोभरन समिति हो, त्यो विवादमा रह्यो, त्यसको आफ्नै कथा छन्, त्यसमा केही पनि भन्नु परेन। अनि यसलाई कसरी प्रोजेक्ट गरियो भने हामीले सरकारको तर्फबाट के भन्यौँ भन्दाखेरि विपक्षी दलको नेताले माग्नु भएपछि हामीले न्यायिक समिति बनाएको छौँ, यो न्यायिक समितिले जे निर्णय गर्छ त्यो मान्य छ सरकारले भन्यौँ हामीले। र त्यसमा पनि न्यायिक समितिको आफ्नो विधि हुन्छ नि त, सिए चाहियो, त्यसपछि टेक्निकल मान्छे चाहियो, त्यसपछि गएपछि एउटा चाहिँ एक्स जजै चाहियो, त्यो जम्मै मिलाएर गइयो होइन, त्यो जम्मै गरियो। अब त्यसलाई पनि प्रेजेन्ट कसरी गरियो भन्दाखेरि पार्लियामेन्ट्री समितिलाई चाहिँ च्यालेन्ज गर्ने गरी ल्याइयो भनियो। यद्यपि त्यो क्लाउड अहिले क्लियर भयो। अब यसमा ढिलाइ भएको छ भने यसलाई ढिलाइ गर्न दिइनँ, ढिलाइ भयो भने के बिग्रिन्छ? आखिर त छोड्नेवाला त छैनौँ हामीहरूले। वाइड बढी 5 वर्षसम्म यो सरकार रहन्छ, सरकार छोडेर मन्त्रीहरू जानुभयो भने बाँकी त रहनुहुन्न नि कोही पनि, ती सबै बाँधिन्छन् त, के बिग्रिएको छ र त्यसमा? छानबिन गर्ने मामिलामा त चुप लाएर बस्दै बस्दैनौँ हामी।
होइन, बाहिर जस्तै विष्णु सर, बाहिर आएको चर्चा या बाहिर हुने टिका टिप्पणीहरू या उपल्लो तहको कर्मचारी संयन्त्रले पनि अनौपचारिक रूपमा कुराकानी गर्दा के भन्छ भन्दा यो सामान्य मान्छेहरू भइदिएको भए यो फर्च्योट भइसक्थ्यो, यसमा ठुल्ठुला मान्छेहरूको इन्भल्भमेन्ट देखियो, त्यसले गर्दाखेरि सरकारलाई पनि त्यो कठाल्न समात्न गाह्रो भइरहेको छ भन्छ।
सरकारलाई के फरक पर्छ र भन्नु, सरकारले के फरक पर्छ यसमा मलाई जवाफ दिनुहोस् ल। प्रधानमन्त्री इन्भल्भ हुनुहुँदो रहेछ, जानुहुन्छ उहाँ जागिरबाट, के ठुलो कुरा भयो त गुड गभर्नेन्सको लागि? ल म संलग्न रहेछ, म जान्छु, के ठुलो कुरा भयो त? यदि हामीलाई सुशासन चाहिएको भए त्यो न्यायिक समिति विष्णु रिमाल भ्रष्टाचारी भनेर निष्कर्ष निकाल्ने जान्छ त विष्णु रिमाल, के ठुलो कुरा भयो? त्यसमा डराउनु पऱ्यो के जरुरी छ? प्रधानमन्त्री स्वयंले भन्नुभएको छ म मुख हेरेर काम गर्दिनँ भन्नुभएको छ, उहाँ आफै पनि जान तयार हुनुहुन्छ, आओस् न, पुष्टि होस् न। यो त हामीले च्यालेन्ज गरेर बोल्न सक्छौँ त यसमा त। कर्मचारीले कोठाभित्र ओर्ने ओढेर के बोलेको मतलब होइन, यो त हाकाहाकी कुरा हो। यदि वाइड बडी मात्रै कुनै पनि बडीहरूमा है, कुनै पनि बडीमा तलमाथि परेको छ र न्यायिक समितिहरूले निष्कर्ष निकाल्छ भने जो पर्छ जान्छ, त्यो ठुलो कुरा हुँदै भएन सर यसमा त।
तपाईँलाई आरोप छ एउटा, तपाईँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भइरहँदा तपाईँलाई डिफ्याक्टो प्रधानमन्त्री भनेर कतिपयले आलोचना गर्छन्, तपाईँकै पार्टीभित्र पूर्व पार्टी भनौँ न, एमालेकै नेता कार्यकर्ताहरूले भन्ने गरेका छन्। यो तपाईँप्रति बायस भएर भनिएको हो या साँच्चै त्यस्तै छ कि के हो यो? हामीले
यो प्रश्न चाहिँ एपी1बाट नसोधाए भए राम्रो हुन्थ्यो, किनभने नि मेरो यसमा चाहिँ सानो टिप्पणी मात्रै छ।
प्लिज
अन्नपूर्ण न्युज ग्रुपबाटै एकदम बनावटी समाचार मेरो बारेमा अन्नपूर्णको चाहिँ अनलाइन अन्नपूर्ण पत्रिकाको कभर न्युजमा छापियो। त्यो म्यानुफ्याक्चर न्युज थियो र त्यसमा कुनै पनि तथ्य थिएन, तथ्य बेगरको समाचार थियो। त्यो नगरे भए राम्रो हुन्थ्यो, यति मात्रै भन्न चाहन्छु म। तपाईँकै मिडियामा आएर यसको मैले खण्डन गर्नु म मान्छे नै देख्दिनँ है, त्यो चाहिँ गलत थियो, यो गलत हो, यो गलत हो।
हामीले पनि त्यो अवसर तपाईँको लागि पनि दिन खोज्या हो कि खास के हो त कुरो भनेर।
र त्यसमा नबुझेको कुरा के हुन् भने प्रधानमन्त्रीको मुख्य सल्लाहकारले गर्ने काम भनेको मेरो काम कहाँबाट सुरु हुन्छ भने प्रधानमन्त्रीबाट सुरु हुन्छ र मेरो अन्त्य पनि प्रधानमन्त्रीमा हुन्छ। म चाहिँ 5 वर्ष, 4 वर्ष, 2 वर्षलाई नियुक्त भएको व्यक्ति होइन, म हायर एन्ड फायरमा रहनुपर्ने टर्म्स एन्ड कन्डिसनमा नियुक्त भएको व्यक्ति हो। प्रधानमन्त्री भन्ने संस्थासित तिनवटा इन्स्टिट्युसनले सँगसँगै काम गर्छ। एउटा स्वकीय सचिवालयले काम गर्छ, एउटा चाहिँ निजी सचिवालयले काम गर्छ, अर्को चाहिँ सल्लाहकारहरूको टिम हुन्छ। तिनवटा मैले यहाँलाई बताउन चाहेको है, स्पष्ट पार्नु जस्तो लाग्यो। स्वकीय सचिवालयको मूल काम भनेको त्यसको स्टेसन भनेको बालुवाटार हुन्छ। स्वकीय सचिव प्रमुख स्वकीय सचिव हुनुहुन्छ इन्द्र भण्डारी हुनुहुन्छ अहिले, स्वकीय सचिव हुनुहुन्छ राजेश बज्राचार्य हुनुहुन्छ, अरू उपसचिवहरू हुनुहुन्छ। त्यो एउटा टिम छ। त्यो टिमले प्रधानमन्त्रीको अपोइन्टमेन्ट, निजी निवाससँग सम्बन्धित विषयहरू, भेटघाट मिलाउने, कार्यक्रम मिलाउने इत्यादि इत्यादिमा जम्मै काम चाहिँ त्यो स्वकीय सचिवालयले गर्छ। हरेक गेट क्रस गर्नुको लागि स्वकीय सचिवालयको बाटो अनिवार्य छ, त्यो हिसाबले जान्छ, एउटा बाटो त्यो हो। निजी सचिवालय सिंहदरबारमा रहन्छ, त्यसमा एकजना सहसचिव, सरकारी सहसचिवले त्यसको नेतृत्व गर्नुहुन्छ। जति पनि फाइलहरू जस्तो क्याबिनेटमा जाने फाइलहरू भए, विभिन्न मन्त्रालयका फाइलहरू प्रधानमन्त्रीमा जानुपर्छ, ती जम्मै निजी सचिवालयमा आउँछ। यो जम्मै कुराहरू चाहिँ निजी सचिवालयले आफ्नो धारणा तयार गर्छ, त्यो प्रधानमन्त्रीले ब्रिफ गर्छ, त्यो पनि फेरि बालुवाटार जानु पऱ्यो भने स्वकीय सचिवालयको बाटो हुँदै जान्छ। त्यसपछि रहन्छ सल्लाहकारहरूको टिम, त्यसको कार्यालय सल्लाहकारको मेरो कार्यालय सिंहदरबारमा हुन्छ, बालुवाटारमा भन्दा पनि बालुवाटारमा मेरो कार्यालय हुँदैन, सिंहदरबारमा हुन्छ। मेरो काम भनेको प्रधानमन्त्रीले चाहनुभएको विषयहरूमा चाहिँ सल्लाह दिने, सुझाव दिने र चाहिँ त्यस चाहिने सूचनाहरू तयार गरिदिने हो। र यसो गर्दा मेरो भूमिका कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ कतिपय कार्यक्रमहरू जस्तो व्यक्तिलाई भेट्नेमा मेरो भूमिका हुँदैन। कतिपय कार्यक्रमहरूमा यस्तो कार्यक्रम गर्ने वा नगर्ने, जाने वा नजाने, जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्ने समयमा चाहिँ प्रधानमन्त्री जाने कि नजाने त्यो मेजर कार्यक्रम हो, त्यस्तोमा मेरो पनि भूमिका हुन्छ, अरू सल्लाहकार साथीहरूको पनि भूमिका हुन्छ। हामी सल्लाहकार साथीहरूको भूमिका भनेको चाहिँ त्यहीँनिर मात्रै हुन्छ कि यो तिनवटा संरचनाले फरक फरक काम गर्छ भन्ने कुरा कतिपय साथीहरूले बुझ्नुहुन्न। जस्तो
भनेपछि यो सरासर तपाईँमाथि लगाइएको आरोप मात्रै हो।
मैले त त्यही नै बुझ्छु होइन, मैले आफ्नो कसरी अब धेरै स्पष्टीकरण दिने, अब साथीहरूले जे देख्नुहुन्छ त्यसमा मैले के टिप्पणी गर्नु जरुरी ठान्दिनँ। सिस्टम यसै गरी चल्छ होइन, चल्ने सिस्टमलाई सिस्टमको रूपमा बुझ्नु पऱ्यो नि, किन पिए र सल्लाहकार भिन्न हो भन्ने त बुझ्नु पऱ्यो नि साथीभाइहरूले, निजी सचिवालय र स्वकीय सचिवालय फरक हो भन्ने त बुझ्नु पऱ्यो नि होइन। त्यो नबुझिकन विष्णु रिमाल भनेको आइरन गेट हो, त्यसले छिर्न दिएन यताउति भन्ने भने त अलिकति ज्यादतीपूर्ण कुरा हो जस्तो लाग्छ मलाई यो चाहिँ।
अब अर्को, यो सरकार अलि असहिष्णु खालको, अलिकति पचाउनै नसक्ने खालको भनेर कतिपयले भनिरहेको छ। हिजो अस्तिको मात्रै यो केस पशुपति शर्माको केसमा साँच्चै यसमा सरकारको इन्भल्भमेन्ट हो या तपाईँहरूको पार्टीको भातृ सङ्गठनले गर्दाखेरि तपाईँहरू यसमा घातमा पर्नु भएको?
अब एउटा मिथ प्रयोग गर्दा हुन्छ, हेर्नुहोस्, बजारमा कसले मादल बजाउँछ, कसले रत्यौली खेल्छ, सरकारलाई के मतलब हुन्छ भन्नुहोस् न, यसमा के मतलब हुन्छ? गीत गाउने थुप्रै छन्, के गीत गाउँछन् के मतलब हुन्छ? पक्षमा गीत गाउँछन्, विपक्षमा गीत गाउँछन्, के मतलब हुन्छ? व्यङ्ग्यात्मक कार्यक्रम थुप्रै चलिरहेको हुन्छ, व्यक्तिकै बारेमा हुन्छ, स्वयं प्रधानमन्त्रीलाई अगाडि राखेर साथीहरूले व्यङ्ग्य गर्नुहुन्छ, त्यसमा कहिले कहाँ रियाक्सन भएको छ? रियाक्सनको कुनै मतलब छ? सरकारले त जम्मा जम्मा एउटा कुरा मात्रै भन्छ, जेसुकै गरेर मर्यादाभित्र बसेर गर्नुहोस् भन्छ। आलोचनाको चेत हुन्छ, आलोचना होस्, व्यङ्ग्य होस्, जेसुकै होस्, विकृति छ भने सरकारको यसमा कुनै सरोकार छैन, सरकारको केही पनि छैन यसमा।
मैले जान्न चाहेको यो सरकारको सर्कुलेसनमा हो या
मैले अघि नै भनिहालेँ नि, कहाँ रत्यौली खेल्दैछन्, कहाँ मादल बजाउँदैछ, सरकारले के मतलब छ यसको? मतलबको कुरा हो।
त्यसो भनेपछि हामीले यसरी बुझौँ कि तपाईँहरूको भातृ सङ्गठनको कारणले गर्दा तपाईँहरू चेपमा पर्नुभयो।
म यसमा के भन्छु, मलाई त्यो भातृ सङ्गठनहरू कहाँ जोडिया छन् छैनन् त्यो पनि थाहा छैन, थाहा नभएको कुरामा म प्रवेश गर्न पनि चाहन्न। कसले सोसियल मिडियामा के के बोल्छ, के के बहस गर्छ, त्यो साध्यको कुरा हो र यो। मलाई चाहिँ के लाग्छ भने नि, अहिले यहाँले अहिले यो विषय उठाइहाल्नुभयो, जम्मै विषय सिद्धिएपछि नयाँ विषय क्रिएट गर्नु पऱ्यो, विषय क्रिएट गर्न साथीहरू लाग्नु भएको छ, नत्र भन्नुहोस् न हिजोसम्म त त्यो गायक साथीलाई बोकेर विवेकशील साझा भन्ने पार्टी त हिँडिरहेको थियो जस्तो लाग्दैन, नेपाली काङ्ग्रेसलाई बोकेर हिँडिरहेको थियो जस्तो लाग्दैन।
प्लिज।
अहिले उहाँहरूलाई त्यो नै सहारा किन चाहियो? उहाँहरूसित केही पनि छैन कि अहिले विपक्षीहरूसित अहिले केही पनि छैन। अनि जे भन्दाखेरि जे समाउँदाखेरि न्यु खोज्न मिल्छ त्यही गर्ने हो। मैले अघि नै भनिनँ सुरुमै, जम्मा जम्मै निष्कर्ष के त नेपाली कङ्ग्रेस पार्टीको अहिले प्रमुख प्रतिपक्ष भन्दाखेरि जम्मै थोक त ठिकै हो, नभए पनि केही छैन, चल्छ दुनियाँ। विश्वास चाहिँ टुट्यो, विश्वास टुटेको कारणले गर्दा त्यसमै हाम्रो आरोप हो भन्ने छ नि उहाँहरूको। यस्तै कुराहरू त छ। कहिले चाहिँ एकजना डाक्टर साहबको नाम लिएर आउनुहुन्छ उहाँहरू, कहिले एउटा कर्मचारीको नाम लिएर आउनुहुन्छ, कहिले एउटा चाहिँ घटनाको कुरा लिएर आउनुहुन्छ।
अब विश्व सर, पछिल्लो समयमा निकै चर्चा भएको र धेरै मान्छेहरूले जिब्रो टोकेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त नै घुसकाण्डमा तानिनु भएको छ।
यही त हो कुरो।
यो विषय उपल्लो तहको राजनीतिक संयन्त्रलाई 4 महिना अगाडि थाहा थियो भनेर समाचारहरू पत्र पत्रिकाहरूमा, अनलाइनहरूमा, टेलिभिजनहरूमा आइरहेका छन्। के साँच्चै 4 महिना अगाडि बालुवाटारलाई यो विषय थाहा थियो?
विषयहरू धेरै कुरा थाहा हुन्छन् सरकार चलाउनेहरूलाई र समयमा त्यसमा कारबाही हुन्छ। मलाई त दुःख के लागिरहेको छ भने यदि न्युज त्यसरी ब्रेक हुँदैन थियो भने आरोपित प्रमुख त्यो आयुक्तले राजीनामा दिनुहुन्न थियो, उहाँले राजीनामा दिनुहुन्न थियो भने उहाँलाई तुरन्त कारबाही हुन्थ्यो। कारबाहीको तयारी भइरहेको बेलामा उहाँले राजीनामा दिने वातावरण सिर्जना भयो, त्यसले गर्दाखेरि अब कन्फ्युजन क्रिएट भयो। यस्तोमा पनि अलिक सतर्कता अप्नाउनुपर्छ। मलाई यसमा चाहिँ यो कुनियत छ मिडियाको भन्दिनँ, यसमा उहाँहरूले हतारो पनि हो, शुद्ध हुनुपर्छ भन्ने मान्यता नै हो। यसमा चाहिँ फेरि मेरो मिडियाप्रति समर्थन छ।
हजुर।
जुन हिसाबले मिडियाहरूले त्यो न्युज ब्रेक गरे यो त अति भयो भनेर भने ठिक कुरा हो, त्यसमा मेरो पनि समर्थन छ। तर कुन बेला चाहिँ त्यो गयो भन्दाखेरि जतिखेर चाहिँ कारबाहीको लागि तयारी गर्दै थिए पार्लियामेन्टमा, त्यो बेलामा चाहिँ अब राजीनामाको वातावरण बनिदियो। त्यसले गर्दाखेरि अब अहिले त अर्को विवाद सुरु भयो नि। यसरी यो चाहिँ सम्बन्धित निकायका मान्छेहरू पदमुक्त भइसकेको अवस्थामा कारवाही हुने कि नहुने, वकिल साथीहरूको दुईतिरको बहस हुन थाल्यो। हामी सबै के चाहन्छौँ भने भ्रष्ट भएको हो भने अख्तियारको दुरुपयोग मात्रै भयो भने हो, यो त भ्रष्टाचार नै भयो। जुन कुरा बाहिर समाचारमा आएछ त्यो त छानबिनकै विषय हो। एउटा सर्वसाधारणको नाममा यति यस्तो ठुलो कुरा आएको थियो भने त्यो त तुरन्तै स्क्यानरमा गइहाल्थ्यो भने सम्बन्धित निकायमा बसेका मान्छेहरू चुपला उनीहरूलाई चाहिँ छुट दिनुहुन्न भन्ने कुरामा त सही कुरा हो। यसमा अब विवाद अहिले सुरु भइसकेको छ होइन, विवाद सुरु भइसकेको छ, कानुनी दाउपेचहरू सुरु भएका छन्। यसमा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले राम्रो काम गर्न खोज्दा खोज्दै पनि हतारोले गर्दाखेरि चाहिँ परिणाम चाहिँ शिथिल भइदिन्छ भने खतरा हुँदो रहेछ। मैले चाहिँ त्यसरी हेरिरहेको छु।
जुन पात्र छन् राजनारायण पाठक, उनी राजीनामा दिएपछि मुक्त हुन्छन् भन्ने एक थरीको तर्क भइरहेको छ, होइन?
अख्तियारले नै छानबिन गर्नुपर्छ भनिरहेको छ। सरकारको यसमा कुनै चासो चर्चा रहन्छ कि रहँदैन?
अनि त्यही त सरकार त कारबाहीकै तहमा थियो, तयारीमै थियो। यहाँले भन्नुभयो नि अगाडिदेखि थाहा थियो अरे हो भन्नुभयो नि, सरकारलाई धेरै कुरा थाहा हुन्छ। अहिले यहाँ बाहिर नआएको पनि धेरै कुरा सरकार, त्यस कारण त्यो सरकार हो। प्रधानमन्त्रीलाई हामी कसैले भन्दा धेरै कुरा थाहा हुन्छ होला नि त, तयारी होला, त्यसका विधि होलान्।
त्यही त 4 महिना किन वेट गर्यो भन्ने छ नि यो अर्थमा।
म त यही प्रश्न गर्न खोज्थेँ, मैले त के प्रश्न खोज्नेवाला थिएँ भने यदि हामीले नेकपाका सांसदहरूले संसदमा यो महाअभियोगको प्रस्ताव दर्ता गरेको भए विपक्षी र अन्य दलहरू समर्थन गर्थे गर्दैन थियो भने मेरो प्रश्न हुन्थ्यो त्यतिखेर। त्यो त प्रश्नको त कामै लागेन, किनभनेदेखि त्यो प्रस्तुत नै गर्न पाइएन। कथा त तपाईँ हामीले बुझेका छौँ नि, साथीहरू विभिन्न समयमा के के महाअभियोग लगाउँदा कस्तो कस्तो भूमिका खेल्नु भएको छ हामीले बुझेका छैनौँ र विगतमा पनि ट्र्याक रेकर्डको आधारमा जाने हो भने अब ट्र्याक रेकर्ड यहाँ प्रयोग गर्न पाइँदैन, किन भन्दाखेरि परिणाम अर्को ढङ्गले गएको छ। त्यसो हुँदाखेरि म तपाईँसँगै केमा चाहिँ सहमत छु भने कोही व्यक्ति भ्रष्ट आचरणमा आरोपित छ भने त्यसमाथि राज्यको सम्बन्धित निकायले छानबिन गर्न पाउनुपर्छ, छानबिन गर्नुपर्छ। हामीसित भएका कानुनले के भन्छन्, अब राज्य फेरि कानुनबाट बाहिर जान सक्दैन, यो दुविधामा त रहने भयो यो नि स्थिति त होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यदि त्यो न्युज त्यसरी ब्रेक हुँदैन थियो र चाहिँ यदि चाहिँ राजीनामा गर्ने स्थिति आउँदैन थियो भने स्थिति अर्को तरिकाले जान सक्थ्यो।
कतिसम्म जसले भिडियो हेरे उनीहरूले कतिसम्म भन्यो भन्दा प्रधानमन्त्रीलाई नै अवाञ्छित शब्दहरू प्रयोग गरेको त्यस्ता कुराहरू साँच्चै उपल्लो तहको कर्मचारी संयन्त्र भनौँ या राजनीति गर्ने व्यक्तिहरू हाम्रो नेपालको त्यो आचरण, त्यो नैतिकता, त्यो शिक्षामा छन्।
त्यही त, अब यसमा चाहिँ मैले त भिडियो हेर्न पाएको छैन, मित्र होइन।
कति विडम्बनापूर्ण कुरा यो।
भिडियो हेर्न पाएको भए त्यो भिडियोको शब्द शब्द भन्थेँ होला। यहाँले भन्नुभएको जस्तै यदि त्यस्तै हो भनेदेखि त यसमा पनि सहिष्णुताको कुरा त हिसाब किताब गर्नु पर्ला नि। त्यस्तो हुँदा सहिष्णु नै हुनुहुन्छ प्रधानमन्त्री, सरकार होइन। तर हामी के हेर्दै थियौँ भने राज्यले आतङ्ककारी जस्तो भूमिका गर्न मिल्दैन है। कसैलाई आरोपित गर्न साथ त्यसलाई विधि मिलाएर आरोपमा चाहिँ ठिङ्गे हुनुपर्छ र उसलाई कारवाही गर्नुपर्छ। तपाईँ खराब हुनुहुन्छ भने मलाई थाहा छ, तर बिना प्रमाण मैले तपाईँलाई खराब प्रमाणित गर्न सक्दिनँ। हामीले सुनकाण्डकै तपाईँहरूले धेरैचोटि मलाई सोध्नु भएको छ नि, सुनकाण्डमा धेरै मान्छे आरोपित भए र चाहिँ उनीहरूलाई चाहिँ अख्तियारले चाहिँ के अरे सरकारले चाहिँ मुद्दा चलायो, जेलमा थिए, विभिन्न मान्छेहरू त छुटे नि, त्यसमा किन छोडिस् भनेर हामीले अदालतलाई सिधै भन्न सक्दैनौँ। मलाई के लाग्छ भने आरोपितहरू सही सही आरोप लगाएको थियो भने मलाई लागेको थियो। 75जना आरोपीमध्ये कतिपय मान्छे अझै पनि केही जेलमा छन्, केही चाहिँ छुटेका छन् धरोटीमा, कसैको के भएको छ। अब अहिले न्यायालयले यसमा छानबिन पनि गर्दैछ। यी जम्मै कुरा त हाम्रो अहिले भइरहेकै कुरा हुन्। एउटा कुरा चाहिँ मैले के भन्नु आवश्यक ठान्दछु भन्दाखेरि भ्रष्टाचार नेपालमा थियो, नेपालमा छ, अहिले पनि छ भ्रष्टाचार। भ्रष्टाचारीहरू यति धेरै एक्सपोज त यही कार्यकालमा भयो नि, यसको अर्थ हामी यसलाई कसरी लिने? भ्रष्टाचारीहरूलाई सुरक्षा गरे भनेर मान्ने कि भ्रष्टाचारीको विरुद्ध बिचमा चाहिँ खैला बैला सिर्जना गरेको?
त्यही त यो पछिल्लो समयमा के भन्दा राष्ट्रपतिले नै भ्रष्टाचार संस्थागत भयो भनेर भनिरहनु भएको छ। साँच्चै स्थिति त्यस्तो हो कि तपाईँहरू अब यसलाई निर्मूल प्रधानमन्त्रीको शब्दलाई सापट लिने हो भने धुलाभित्र पस्ने अवस्था निर्माण गर्नुहुन्छ? तयारी केही छ त्यसको लागि?
भ्रष्टाचार संस्थागत भन्दा त सरकारको नेतृत्वमा भ्रष्टाचार गरे भन्ने हुन्छ, त्यो त मलाई त्यस्तो लाग्दैन, उहाँले त्यसो भन्नुभएको जस्तो लाग्दैन त्यो आशयमा होइन। यदि राष्ट्रपतिज्यूले भन्नुभयो भए पनि त्यो आशयमा भने जस्तो मलाई लाग्दैन, अरू कुनै प्रसङ्ग होला। सरकारले त भ्रष्टाचार गर्दिनँ, प्रधानमन्त्रीकै शब्दमा प्रयोग गर्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ होइन।
प्लिज
हामीले शून्य सहनशीलता भन्ने शब्द पनि प्रयोग गर्न चाहेनौँ। मुख नहेरिकन म कारवाही गर्छु।
कारवाही गर्छु।
अस्ति बोल्दा प्रधानमन्त्रीले भ्रष्टाचारीको कुरा गर्दा म मुखमा पानी हालेर बोल्दिनँ भन्नुभएको छ, मिथ प्रयोग गर्नुभएको छ उहाँले। अगर मगर if but केही पनि नलाइकन, किन्तु परन्तु नलाइकन भ्रष्टाचारीलाई तह लगाइन्छ भन्ने नै कुरा त हो। यसमा त हामीलाई सबैको सहयोग चाहिन्छ। कोही मान्छे भ्रष्ट हुनासाथ सरकारले आफ्नो काम सुरु गर्छ, त्यो सुरु गरेर संयमता साथ जाउँ।
त्यसका दुई चारवटा केही बलिया र ज्वलन्त उदाहरणहरू देख्न पाएको भए हामी पनि त्यो कुरा विश्वास गर्थ्यौँ होला विष्णु सर।
एउटा कुरा त दिउँ न, म एउटा उदाहरणको दिउँ न त, 7-8 अर्बको होइन राजस्व अपचलनको केस कुनै सरकारले योभन्दा अगाडि गरेको छ, पेस गरेको छ, मलाई बताउनुहोस् त। एउटा घटना, सिङ्गल एभिडेन्स, राजस्व अपचलनको 7 अर्बभन्दा बढीको बिगो दाबी गरेर केस कहिले दायर भएको छ नेपालमा? हामीले त गऱ्यौँ त, यो एक वर्षभित्र भएको हो त। आन्तरिक राजस्व अनुसन्धान विभाग त पहिला पनि थियो नि, राजस्व अनुसन्धान विभाग त राजस्व अनुसन्धान विभागले योभन्दा अगाडि किन गरेन? कर्मचारी त कोही पनि पर्दैन थिएन, अहिले त परेका छन् नि त, साना ठुला सबै परेका छन्।
हस्, यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।